दुर्गेश थापा नाम होइन ब्रान्ड हो, ब्रान्ड भनेर दुर्गेश थापाले प्रमाणित गरिसकेका छन्। एकपटक धमाका मचाइसकेका थिए दुश्मन हेरेको हेरैबाट है, उनले तहल्का नै पिटेका थिए। नेपाली गायन क्षेत्रमा एउटा काया पलट ल्याउन सफल भएका थिए। प्रधानमन्त्रीले समेत उनलाई शुभकामना दिएका थिए। भनेपछि फेरि अर्को पटक उनले होइन धमाका मचाउनका लागि अर्को गीत लिएर आएका छन्। युट्युबमा हिजो मात्रै सार्वजनिक भएको गीतले होइन ट्रेन्डिङमा आउन सफल भएको छ। त्यसै गरी अत्याधिक मात्रामा भ्युज पाउन सफल भएको छ। यो गीतले कतै गायन क्षेत्रमा अर्को एउटा कायापलट ल्याउँछ कि भनेर सबैले अनुमान लगाएका छन्। दुर्गेश थापा यति बेला एक्लै छैनन् है, सिसन बानिया पनि आएका छन् सँगै धमाका मचाउनका लागि। त्यसै गरी गुराँस नानी पनि आएकी छन्। कस्तो छ त यो गीत, कस्तो छ? साँच्चै नै दुर्गेश थापाले कतिको बवाल गरिरहेका छन्। यो गीतले फेरि विश्व हलाउन सक्ला कि नसक्ला? साँच्चै नै दुश्मन हेरेको हेरे भन्ने गीतलाई पनि जितेर यसले अझै बवाल गर्ने सम्भावना प्रबल मात्रामा देखिएको छ। कस्तो होला त, के छ अवस्था, यसै विषयमा हामीले चर्चा गर्न गइरहेका छौँ। हामीसँग हुनुहुन्छ अमन ढकालज्यू, यहाँलाई हाम्रो कार्यक्रममा स्वागत छ।
धेरै धेरै धन्यवाद सर।
के हो सर, दुर्गेश थापाले होइन आफूले आफूलाई नेपालका अल्लु अर्जुन सम्झिन्छन् कि के हो होइन, प्रायः जसो जहाँ पनि दुर्गेश थापा नाम होइन ब्रान्ड हो भन्छन्। यो के हो त? अल्लु अर्जुनले उनको कपी गरेका हुन् अथवा उनले चाहिँ अल्लु अर्जुनको कपी गरेका हुन्?
होइन, कपी त उनले अल्लु अर्जुनको गरेका हुन्।
होइन, अल्लु अर्जुनले उनको गरेका हुन् जस्तो लाग्छ है मलाई।
होइन, पहिला ल्याएको त स्टाइल त जे भए पनि अल्लु अर्जुनले हो नि त, तर त्यसको कपी चाहिँ उनले गरेका छन्। जस नेपालका अल्लु अर्जुन चाहिँ उनी हुन्, नेपाली अल्लु अर्जुन भनेर भन्दा पनि फरक नपर्ने स्थितिमा, अझै विशेष गरी नेपाली पुष्पा, नेपाली पुष्पा, किनभने अल्लु अर्जुन त अब अर्को फिल्ममा पुष्पा नहुन पनि सक्छन्, तर उनी सधैँ पुष्पा रहने भयो कि हाम्रो दुर्गेश थापा चाहिँ पुराहरू नै स्टाइल पुरा चाहिँ यस्तो चाहिँ होइन गोलबन्दी जस्तो हुन्छ नि, मुख छोपेर होइन टक्क आएको हुन्छ होइन, यस्तो हाम फाल्छन् है गीतमा।
नेपालका अल्लु अर्जुन, ठ्याक्कै अल्लु अर्जुनै देखेको छ नि त त्यहाँ त होइन?
अनि पुरा यस्तो यस्तो क्या यो कुम के यस्तो गरेर यस्तो के ए गर्दै हिँड्छन् क्या पुरै ए आमा ए दुर्गेश थापा नाम होइन ब्रान्ड हो ब्रान्ड भनेर पुरा सिसन मानियाले भन्छन् होइन।
हो नि
त्यसपछि ट्रकबाट झरेर त पुरै यस्तो दिन्छन् उनले त, ए आमा हिँडाइ त पुरा यस्तो छड्के पो छ। म त अनि ए आमा होइन कस्तो सेम अल्लु अर्जुन, दारी पनि त्यस्तै है, तल पनि फेरि धोती लाछन् होइन, माथि रङ्गिला सर्ट लाछन्, ए आमा है खायो खायो नेपाल खायो, अल्लु अर्जुनको पुरै ट्याक्कै नेपाली अल्लु अर्जुनै भन्दा फरक पर्दैन।
होइन, कतै तपाईँले यस्तो त सोच्नु भएन साँच्चै नै साउथ इन्डियाबाट अल्लु अर्जुनलाई नै ल्याएर फिल्ममा खेलाएका रहेछन् क्या, त्यो गीतमा खेलाएका रहेछन् क्या जस्तो लाग्यो तपाईँलाई
त्यस्तो त्यही त नि, त्यस्तो फिल आयो त नेपाली अल्लु अर्जुन चाहिँ पक्का पनि होला भन्न सकिन्छ सर।
है?
हजुर हजुर, चाहिँ मलाई
त्यस्तो तपाईँलाई अचम्म लाग्यो? हुन्छ, अब हामी चर्चा गरौँ दुर्गेश थापाको गीतको बारेमा है।
Okay sir.
Durgesh थापाले एकपटक इतिहास रचिसकेका छन् है। प्रधानमन्त्री केपी शर्मा ओलीले समेत उनलाई शुभकामना दिएका थिए होइन। हिजो मात्रै उनको एउटा गीत आएको छ कि सर होइन?
हजुर हजुर।
अब सार्वजनिक भएको 24 घन्टा पनि बितेको छैन होइन, लगभग अब हामीले यो भिडियो बनाउँदासम्म 24 घन्टा पुग्छ होला। त्यति बेलासम्म लगभग भन्ने भने 1.7 बराबरको भ्युज पाउन सफल भएको छ होइन। अब ट्रेन्डिङ पनि 2मा आइरहेको छ, घरि 1मा घरि 2मा भइरहेको छ। के छ त यो आमा दुर्गेश थापाको गीत भनेपछि मान्छेहरू मरिहत्ते गर्छन्। साँच्चै नै कस्तो के खालको धमाका हो सर यो, कस्तो छ तपाईँ पनि यसो भनिदिनुहोस् न।
ए यस्तो छ क्या सर, अब दुर्गेश थापा भन्ने बित्तिकै एउटा छुट्टै टाइपको टेस्ट हुन्छ त्यो गीतमा।
ब्रान्डै हो।
त्यो गीतमा उनी ब्रान्डै मजाको ब्रान्ड, दामी ब्रान्ड बनिसक्यो नि उनी। दुर्गेश थापाको गीत भनेपछि अब त्यसमा भनेको अलिकति के हामीले के खोज्छौँ भने जहिले पनि डान्स खोज्छौँ कि डान्सिङ नम्बर हुन्छ जुन गीत पनि प्रायः, चाहे उनले होइन तिजको गीत गाउन्, चाहे उनले जेसुकै गरून्, जहिले पनि उनले के गर्छन् दर्शकमा एक प्रकारको जोस जाँगर भर्छन्, स्टेज तताउने खालको गीत हुन्छ। अहिले यति बेला पनि त्यस्तै आएको छ। दुर्गेश थापाले सेन्टी गीत गाउँछन् र, दुर्गेश थापाले पुरै शास्त्रीय टाइपको गीत गाउँछन् र, पप टाइपको गीत गाउँछन् र, दुर्गेश थापाले त यस्तो गीत गाउँछन् जसले दर्शकहरूलाई यसरी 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 उफार्छ क्या सर।
गाउँदैन। यसो गाइदिनुहोस् न अलिकति, कस्तो छ सर? यसो गाइदिनुहोस् न अलिकति, म नाच्छु।
होइन तपाईँ नाच्नुहुन्छ फेरि म गाउँदिनँ गाउन चाहिँ होइन, तर यसको शब्दहरू चाहिँ म भन्छु।
किन?
सो होइन गाउन त लगभग खासै गाह्रो छैन है, सबै जनसाधारणलाई चाहिँ एकदमै कनेक्ट गर्न सक्ने खालको एउटा कुरा के छ दुर्गेश थापाको गीतमा भन्दाखेरि जसले पनि गाउन सक्छन् कि दुर्गेश थापा गीत पुरा सिम्पल टाइपको हुन्छ होइन, तर बवाल बवाल चाहिँ एकदमै चाहिँ हुन्छ नि नचाउने खालको हुन्छ। जस्तै के छ, आँखामा लाउने गाजल, ओठमा लाउने लाली, नरिसाउन काली नरिसाउन काली, ब ब बबाल ब ब बबाल, जाने भए जाउ माया घुमेर आऊ माया, जाने भए जाउ माया घुमेर आऊ माया।
तपाईँको स्वर त दुर्गेश थापाको भन्दा पनि डेन्जर रहेछ सर।
अर्को हान्छु म अझै, अर्को हान दुर्गा यो चाहिँ सिसन बानियाले हाल्छन् सुरुमा होइन, पुरा चाहिँ खेतमा होइन पुरा धान रोपेको स्थिति अहिले हिलो होइन छ होइन, पुरा चाहिँ रङ्गिला सर्ट र धोती लगाएको छन्, माथि पुरा टोपी लाएर होइन सिसन बानियाले हाल्छन् होइन, अनि गुराँस नानीसँग मजाले चाहिँ नाच्छन् त्यसमा होइन।
भन्नु त फेरि।
त्यसपछि पुरा ट्र्याक्टरमा आउँछन् होइन, ट्र्याक्टरमा टक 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 दुर्गेश थापा आउँछन् पुरा, पहिला चाहिँ मुख छोपेका हुन्छन् कि अनि ए दुर्गेश थापा नाम होइन ब्रान्ड हो ब्रान्ड भनेर चाहिँ सिसन बानियाले भन्छन् होइन, पुरा हिलाम्य मुख छ।
नेपाली अल्लु अर्जुन भएर होइन?
अनि त्यसपछि दुर्गेश थापा टक्क झरेर त्यसपछि ब्याकग्राउन्डमा चाहिँ टक्क लाएर दुश्मन हेरेको हेरे गीतको चाहिँ आउँछ ब्याकग्राउन्ड होइन, टा टा टाढा टा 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 ट्या ट्या टाढा ट्या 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 टाढा ट्या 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 टाढा ट्या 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 ट्या। हातमा सुनको बालो आँखामा गुची कालो, हातमा सुनको बालो आँखामा गुची कालो, मलेसिया थाइल्यान्ड घुमी लन्डन घुम्ने पालो, ब ब बबाल ब ब बबाल, जाने भए जाउ माया घुमेर आउ माया, जाने भए जाउ माया घुमेर आउ माया, पुरै यस्तो के यस्तो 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 हानिदिन्छ नि, यस्तो त भइहाल्छ, पुष्पा सरिसक्यो त्यस्तो अवस्था छ।
यस्तो यस्तो नि छ होला नि,
भनेपछि यस्तै छ कि शब्दहरू पनि कस्तो छ भने एकदमै कनेक्ट गर्न मिल्ने खालको सरल र एकदमै नाचौँ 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 नाग्ने त्यो बिट्स भाइब्सले गर्दा चाहिँ सायद यो चाहिँ यो इयरको 2082 को सबैभन्दा ठुलो कोलाबोरेसन हो जस्तो लाग्छ मलाई। यो चाहिँ यो धेरै माथि पुग्नेवाला छ, किनभने सिसन बानिया छन् यसमा। एउटा सिसन बानिया आफैमा पनि नेपालको सबैभन्दा टप भ्लगर हुन्, भ्लगरको लिस्टमा सबैभन्दा टप 1 नम्बरमा को आउँछन् सिसन बानिया, त्यसपछि अरू सबै बच्चे लोग उनीहरू त सबै भ्लगिङमा। त्यसपछि अब सिङ्गिङको कुरा गर्ने हो भने विशेष गरी यो अलिकति दोहोरी डान्सिङ जनरामा चाहिँ 1 नम्बरमा को छन् भन्दाखेरि दुर्गेश थापा 1 नम्बरमा छन्।
एकै नम्बरमा
जस मैले क्याटेगोरीको कुरा गरेँ नि दोहोरी डान्सिङ टाइपकोमा है, फेरि अरू क्याटेगोरीमा अरू पनि हुन सक्छन्, हुन त प्रकाश सपुतहरू अब थुप्रै खतरा खतरा चाहिँ गायकहरू छन्, तर दोहोरी टाइपको डान्सिङ नम्बरमा चाहिँ दुर्गेश थापा लगभग 1 नम्बरमै छन् अहिले चाहिँ पछिल्लो समयको डाटालाई हेर्दाखेरि।
त्यो गीतले नि प्रमाणित
हो, दोहोरी टाइपको डान्सिङ है, दोहोरी डान्सिङ नम्बर गीत गाउनेमा चाहिँ 1 नम्बरमै लगभग पुगेका छन् है। भनेपछि दुर्गेश थापाको दुश्मन हेरेको हेरे गीत त यतिसम्म भाइरल भयो कि टी सिरिजले शुद्ध चाहिँ अब चाहिँ आफ्नो हिन्दीमा चाहिँ उता चलायो नि त नि, चलायो नि त। यो गीत त इन्टरनेसनल भइसक्यो, नेसनल गीत होइन यो, इन्टरनेसनल विदेशी
भनेपछि दुर्गेश थापा नि नेसनल होइन इन्टरनेसनल भइसक्यो, वाइल्ड फायर भयो।
नेसनल नै इन्टरनेसनल हे भइसक्यो उनी पनि।
तपाईँलाई के लाग्छ कतै दुर्गेश थापालाई चाहिँ साउथ इन्डियातिरबाट होइन अब अल्लु अर्जुनको चाहिँ हमसकल भनेर उनलाई केही रोल प्ले गर्नको लागि
रोल सोल त आउँदैन होला फिल्ममा, किनभने उनको फिल्ममा त्यो कलाकार त उनी अब यता चाहिँ चलचित्र क्षेत्रबाट चाहिँ गायकको रूपमा बढी चिनिन्छ।
पुष्पा 3 मा होइन केही गरी यो चाहिँ दुर्गेश थापाको यो गीत होइन साउथ इन्डियन त्यो मुभीमा जाला कि नजाला त
होइन भन्न सकिन्न। पुष्पा 3 आउने बेलामा गीत हुन पनि सक्छ भन्न सकिन्न।
है,
अब
छ्याक्लाकै अल्लु अर्जुन देखेका छन्
त्यताका चाहिँ कलाकारहरूले मन पराएर होइन ए दुर्गेश थापालाई अब गीत गाउन लाउनु पर्यो, यसको गीत गलवाने काले भनेर त्यो कुरा भन्यो भने त हुन पनि सक्छ नि।
ये त पुरा ओकाला पुण्डालाई ये त पुरा हाम्रा अल्लु अर्जुन हे बाबा भनिदियो त सकिहाल्यो नि होइन?
सकियो नि, बवाल हुन्छ नि, त्यो भएर त्यो हुनु पनि सक्छ। इभन साउथ इन्डिया, इन्डियाको मात्रै कुरा होइन, यो चाहिँ गीत चाहिँ यतिसम्म भाइरल हुनसक्छ कि साउथ कोरिया, जापान है यता वेस्टर्न मार्केटतिर पनि भाइरल हुनसक्छ, किनभने टिकटकर त्यतातिरकाले पनि दुश्मन हेरेको हेरे गीतमा चाहिँ लगभग लगभग प्ले गरेका थिए। र त्यसपछि हेर्नुहोस् न यो गीतको पनि तपाईँले देख्नुभयो भने लास्टमा के हुन्छ, अल्जारी गेरो के उनी पनि आउँछन् के, पुरा के भन्छन्, नेपाल घुम्न आएको म त मान्छे काले, राम्री केटी भेटे लिएर भन्थे बाले, ब ब बबाल ब ब बबाल, जाने भए जाउ माया घुमेर आउ माया। उनी पनि नाइजेरियन फुटबलर हो नि त उनी होइन, उनी पनि दुर्गेश थापाको फ्यान रहेछन् के। पहिला पुरा दुश्मन हेरेको हेरेमा उनले टिकटकहरू बनाउने, नेपाली गीतहरूमा टिकटक बनाउने गर्थे। अहिले त यार हाम्रो काले दाले पनि गेरो थापा, उनको नाम नेपाली नाम के अरे गेरो थापा, हुन त उनी नेपाली त होइनन्, तर उनलाई शुद्ध ल्याइदिए कि अब दुर्गेश थापाले। भनेपछि यो कोलाबोरेसन नेसनल होइन, इन्टरनेसनल कोलाबोरेसन भयो।
भनेपछि कुनै नाइजेरिया पनि खाइसक्यो,
नाइजेरिया पनि खायो भनेपछि आफै बुझ्नुहोस् कस्तो टाइपको कोलाबोरेसन हो। अनि त्यसपछि विशेषता यो गीतको अझै ठुलो विशेषता के हो भने यसमा गुराँस नानी छन् के, किनभने गुराँस नानी को विषयमा कुरा गर्नुपर्दा चाहिँ उनको टिकटकहरूमा अलिकति डान्सहरू हुन्छ नि, अलिकति जखर भएन, अनि त्यसपछि उनको हुन्छ नि अब रूप पनि अलिकति त्यो अनुसारको अब सो कल्ड ब्युटिफुल गर्ल्स जस्तो नभएको भएर ट्रोल पनि गरिरहेका हुन्थे मान्छेले। गुराँस नानीलाई खुब ट्रोल गर्थे पहिला पहिला, अलिकति डान्स जे पाए त्यो गर्ने, अनि त्यसपछि मान्छे अलिकति अब हुन्छ नि रूपलाई हेरेर मान्छे जजमेन्ट गर्छ नि त अहिले त होइन, हिरोइनी भनेपछि मोडल भनेपछि के खोज्छ मान्छेले, थोपडा खोज्छ नि त।
थोपडा
तर थोपडा होइन यार, चरित्र हृदय सफा भयो भने त्यो व्यक्तिलाई सबैले मन पराउन सक्छ भन्ने कुराको उदाहरण गुराँस नानी बनेकी छ। हेर्नुहोस् त अहिले गुराँस नानीको फ्यान, गुराँस नानीको फ्यान भन्दै त्यहाँ कमेन्टमा पनि देख्न सकिन्छ, धेरैजना मान्छेहरू चाहिँ गुराँस नानीको कारणले गर्दा त्यो गीत हेर्न आएको चाहिँ कुरा गरेका छन् त्यो गीतको कमेन्टमा होइन। भनेपछि मान्छेको दिन आउँदो रहेछ कि यार, जस्तो मान्छेको पनि दिन आउँछ यदि मेहनत गर्दै जाने हो भने, सच्चा हृदयले चाहिँ अगाडि बढ्दै जाने हो भने। सो कल्ड ब्युटिफुल गर्ल्सको रूपमा चाहिँ नहेरे पनि, ट्रोल गरे पनि केही हुनेवाला छैन। जब मान्छेको भाग्य चम्किन्छ नि, जब सही मान्छेको हातमा चाहिँ मान्छे पर्छ नि, जब सही मान्छेको गाइडेन्समा मान्छे पर्छ नि, त्यसपछि बवाल हुन्छ। सिसान बानियाले अब उनलाई लिएर आयो नि त जे भए पनि होइन, उनलाई चाहिँ जस एउटा मोडल बनाइदियो नि त। यो गीतमा त अब अन्य कुनै हिरोइनलाई राख्न पनि सकिन्थ्यो होला, जसरी दुश्मन हेरेको हेरेमा त अब प्रियङ्का कार्की, कविता नेपाली यस्ता यस्ता अलिकति बवाल बवालहरूलाई राखिएको थियो।
हो सकिन्छ।
तर यहाँ त गुराँस नानीलाई राखेर यिनीहरूले जब बवाल गरिदिए नि, त्यो चाहिँ मलाई एकदमै दामी लाग्यो। हो यार, यसरी नयाँ नयाँ कलाकारहरू, यसरी अलिकति मान्छेले चाहिँ ट्रोल गरेका कलाकारहरूलाई पनि हिम्मत आत्मविश्वास दिलाउनु पर्छ कि कलाकार भनेको केवल थोपडाले बन्ने कुरा होइन, कलाकार भनेको केले बन्ने कुरा, कलाले र एउटा प्यासनले बन्ने कुरा हो भन्ने कुरा चाहिँ जस हल्का सो गरे उनीहरूले, एकदमै मलाई यो चाहिँ खुब मन पर्यो सर।
अनि के सर, अब विशेष गरी होइन सामाजिक सञ्जालमा कतिले कमेन्ट पनि गर्छन् नि, जब जब नेपालमा आलु पानी गीतहरू आउँछन् तब तब यी नै भाइरल हुन्छन्। जस्तै अब मकै धराम धराम, दुश्मन हेरेको हेरे, अब यो गीत पनि त्यस्तै छ। आलु पानी गीतले मात्रै के नेपाल खाने हो र भन्ने कुरा पनि आइरहेको छ। के लाग्छ तपाईँलाई?
होइन, यस्तो हो, आलु पाँडे गीतले मात्रै नेपाल खाइरहेको छ भन्ने चाहिँ होइन है, यहाँ राम्रो गीतले पनि खाइरहेको छ नि। यहाँ जस्तै सज्जन राज वैद्यको गीत आछ त बेहुली यार, त्यो पनि त ट्रेन्डिङमा छ नि। अब हिजो मैले देखेको थिएँ ट्रेन्डिङ नम्बर 1मा चाहिँ यो के अरे जाने भए जाम माया थियो। ट्रेन्डिङ नम्बर 2मा कुन थियो भने सज्जन राज वैद्यको गीत चाहिँ बेहुली थियो, जुन चाहिँ एकदमै राम्रो चाहिँ हुन्छ नि पप सङ हो, एकदमै राम्रो छ त्यो।
भनेपछि दुर्गेश थापाको गीत के हो त, कस्तो हो त?
यस्तो हो नि त सर, सबै टाइपको गीत हेर्छ नि मान्छेले, केवल चाहिँ अब सुरिलो, केवल एकदमै चाहिँ हुन्छ नि सुन्दाखेरि चाहिँ एकदमै निन्द्रा लाग्ने टाइपको अनि एकदमै भावुक बनाउने टाइपको मात्रै गीत हेर्छन् न मान्छेले यार। मान्छे त नाच्न पनि त पऱ्यो नि, मान्छेको भावहरू हरेक हुन्छ नि सर। मान्छे प्रेमिल मोडमा पनि जान चाहन्छ, मान्छे एउटा हुन्छ नि भावुक मोडमा पनि जान चाहन्छ, मान्छे एउटा स्याड मोडमा पनि जान चाहन्छ होइन। मान्छे डिस्को डान्समा के गर्न चाहन्छ? प्रेमिल मोडमा, भावुक मोडमा जान चाहन्छ। डिस्को डान्समा के गर्ने? नाच्ने होइन। भनेपछि हो, दुर्गेश थापाको गीत भनेको डिस्को डान्समा बजाउने टाइपको क्याटेगोरीको गीत हो कि, त्यो हिसाबले त्यो क्याटेगोरीमा हेर्नु पऱ्यो नि त।
त्यस्तै गीत हो यो।
अब त्यसमा बज्ने गीत भनेको आलु पाँडे नै हुन्छन्, त्यो त सत्य कुरा नै हो फेरि।
हो,
अब मकै दर्याम दर्याम, अब यो जाने भए जाउँ माया होइन, यी गीतहरू हेर्ने हो भने यो मायालाई पानको पात होइन, यी गीतहरूमा खासै हामीले त्यस्तो चाहिँ सुन्दरता एकदमै सुरिलो राग हे सारे गम पर्दैन यसो खोज्यो भने त हुन्छ र, केही पनि हुँदैन त्यस्तो त।
हुन्न हुन्न,
यो त कस्तो भने यो गीत त हेर्नु न डाइनामिक पनि छैन, एउटै हो, त्यही हात मल्ला हुने बालो, गुच्चीको चस्मा कालो। अब यो लय हेर्नु सुरुदेखि लास्ट यही लय छ, ए कुनै बेलामा माथि जाने स्वर, कुनै बेलामा तल झर्ने, त्यस्तो छ कि हाई पिच लो पिच त्यस्तो केही छ, सरर हो नि त।
यही रहेछ। छैन,
हो भनेपछि हामीले यसलाई यसरी बुझ्नु पर्यो, यो भनेको के हो, इन्टरटेनमेन्ट पर्पजको लागि बनाएको गीत हो र दुर्गेश थापाको गीत त्यही क्याटेगोरीको हुन्छ। त्यसलाई चाहिँ हामीले अब शास्त्रीय प्र्याक्टिस गर्ने हिसाबले, स्वरको एउटा चाहिँ क्वालिटी हेर्ने हिसाबले, त्यस्तो हिसाबले जजमेन्ट गर्नु हुँदैन। This is for only के अरे entertainment, entertainment, entertainment. Entertainment पर्पजले हेर्ने हो भने यो क्याटेगोरीमा चाहिँ यो गीत राम्रो हो, उत्कृष्ट हो भनेर भन्न सकिन्छ। तर कतिपयले के गरिदिन्छन् भने इन्टरटेनमेन्ट पर्पजको गीतलाई पनि फेरि यता चाहिँ सुरिलो गीतहरूसँग होइन, पुरा रागवाला गीतहरूसँग होइन, अलिकति चाहिँ हुन्छ नि लयात्मक गीतहरूसँग, भावुकतावादी गीतहरूसँग चाहिँ कम्पेयर गरिदिन्छन् क्या। त्यस्तो भएपछि त त्यो त क्याटेगोरी छुट्यो नि त, एउटै क्याटेगोरीमा राख्नु भयो भएन।
भएन।
त्यो चाहिँ मेरो विचार हो।
सही हो, सही हो, सही हो। अनि अन्तिममा के भन्न चाहनुहुन्छ?
अन्तिममा मेरो सन्देश यो छ, नेपाली गीत सङ्गीतलाई माया गरौँ। हो, तपाईँलाई कस्तो लाग्यो यो कोलाबोरेसन? मलाई त बवाल लाग्यो, तपाईँलाई कस्तो लाग्यो कमेन्ट बक्समा लेख्न नबिर्सिनु होला। अर्को भिडियोमा फेरि भेटौँला। Have a good time, bye bye.
Bye bye.